हजुरहरूले थाहा पाइहाल्नुभयो होला माथिको क्याप्सन पढेर आजको भिडियो चाहिँ केमा हुनेवाला छ भनेर। र हामी चाहिँ यहाँ गिफ्ट किनेर अगाडि बढ्दैछौँ। सो हाई एभ्रिवान, सम्पूर्णलाई भिडियोमा स्वागत गर्दै हामी चाहिँ लाग्यौँ बिहातर्फ। जिन्दगी सरर मोटर गाडीमा भन्दै बुढाबुढी चाहिँ सरर लाग्यौँ। कहाँ लाग्यौँ भन्दा चाहिँ बिहा चाहिँ थियो अप्पर बागडोग्रामा, जहाँ चाहिँ मेरो चमा बस्नुहुन्छ, मेरो आमाको कान्छी बहिनी, भन्नुको मतलब छेमा हो। त्यसपछि चाहिँ हामी फेरि हाइवेमै गाडी पार्क गरेर बिहातिर लाग्यौँ, भित्र छ कि छैन पार्किङ भनेर हो। छ छ त भन्दै थियो, तर कतिको जग्गा छ, कन्जेस्टेड छ कि के छ भनेर मेरो हस्बेन्डलाई चाहिँ सक भएर आफै हेर्नु गएको नि बुझ्नु हो। त्यसपछि बिहामा पुगिसकेपछि चाहिँ मैले अजा, अजी, पाजु, मलेजु सबै आइपुग्नु भएको रहेछ। मेरो आमा बुवा हो, यताबाट चुनबट्टी तिनधारेबाट जानुभएको सबैलाई भेटेर सबैलाई ढोक नमस्कार सबैलाई गरेपछि चाहिँ हामी त्यहाँ एकछिन रेस्ट गऱ्यौँ।
अन्त बेहुली चाहिँ कसरी अगाडि आयो?
त्यही सँगै आएको थियो।
आएर पनि फर्केको?
कोनि कहाँ गएको देखिस् गाडी।
छाता माथि फ्याँक्नु पाएन हौ, छाताले नै खायो।
चिन्नुभयो?
चिने जस्तो लाग्यो।
रोहिणीमा।
हजुर?
रोहिणीमा रेस्टुरेन्ट छ नि।
ए हजुर।
म तपाईँलाई चिनेँ।
यहाँ हो तपाईँहरूको घर?
मेरो छेमाको छोरी।
ए हजुर, मेरो भाइ हो नि त।
ए आफ्नै?
मेरो आफ्नो भाइ हो।
ए।
यहाँ अर्को पनि छ कान्छा। सम्झेँ।
ए आफ्नै पर्ने रहेछ अब त, आफ्नै पर्ने रहेछ त।
र त्यहाँ भिडियो गर्दै जाँदा त मैले त ठ्याक्कै चिनेको दाजु भेटेँ नि त, र बोलाएको त ल बेहुलाको दाजु पो पर्नु भएछ उहाँ त हो। नसोचेको कुरा उहाँ दाजु चाहिँ हाम्रो यहाँ रोहिणीको रेस्टुरेन्टमा आइरहनुहुन्थ्यो नि त पहिला, मैले त चिनिहालेँ हो, तर उहाँले चाहिँ मलाई ठिमाउनु सकेन। एकछिनमा चाहिँ ए चिने चिने भन्दै आउनुभएको थियो नि त हो। त्यहाँबाट यहाँ चाहिँ अब बेहुलालाई जन्तीलाई अब टिका खदाहरू लाउने, welcome गर्ने अब कार्यक्रमहरू भइरह्यो हो। मैले अलिअलि भिडियो गरेँ, डल्लै चाहिँ गरिनँ किनभने भिडियो पनि लामो हुन्छ हो, फोनले पनि सपोर्ट गर्दैन भनेर। यहाँ चाहिँ ऊ बहिनी, मेरो कान्छी बहिनी चाहिँ मजाले खुसी भएर थप्पडी बजाउँदैछ हो त्यसले। त्यसको बाद चाहिँ बेहुला बेहुलीलाई मण्डपमा राखियो अनि यो सुपारी दिने, खदा लाउने, ढोकभेट गर्ने अब कार्यक्रमहरू हुन थाल्यो हो। यहाँनिर हाम्रो यहाँ बेहुलीको आमा मेरो चमा चाहिँ उहीँ हुनुहुन्छ, पाजुहरू जानुहुँदैछ। यहाँ अजा अजी, यहाँ बेहुलीको बाबा हो, सबैजना भेट भएको थियो नि अब बिहामा। मेरो हस्बेन्ड चाहिँ बसिरहनु भएको छ।
यहीँ राख हौ। ल? दिएको होला नि त, पख न, अरूले सकिहालोस् न ल। लगाएको छैन टिका तपाईँहरूले? ए आमा टर्नमै रहेछ।
यहाँनिर मेरो आमा बुवाले पनि टिका लगाइदिनु सुरु गर्नुभयो हो। उहाँ चाहिँ हुनुहुन्छ मेरो आमा बुवा, छोरी ज्वाइँलाई टिका लगाइदिनु हुँदैछ हो। एउटा अचम्मको कुरा चाहिँ के भयो भन्दा नि साथीहरू, मेरो बिहा भएको चाहिँ 17 वर्ष भयो नि त होइन। अब 17 वर्षमा हिजो बहिनीको बिहामा चाहिँ फेरि तिम्रो बिहामा बोलाएन त मलाई भन्ने कम्प्लेन क्या फेरि अब आफ्नो मान्छेहरूको। मलाई त अचम्म लागेको, 17 साल बाद पनि यस्तो हुँदो रहेछ भनेर क्या।
एकदम खटिरहेको छ।
फाइनली अलिक खाली भएको देखेर हामी मौका छोपेर हतार हतार बहिनी ज्वाइँलाई बधाई दिनुको लागि हामी गयौँ र खदा लाएर सानो गिफ्ट आफ्नो तर्फबाट दिएर एक दुईवटा फोटो पनि हामीले त्यहाँनिर क्लिक गऱ्यौँ। यति फोटोले त हुँदैन, मैले त अझै फोटो खिच्नुपर्छ मेमोरीको लागि है, यही त हो बेला भनेर लोकन्तीहरूलाई पनि हटाइ हटाइकन म माथि चढेँ फोटो खिच्नुको लागि। मेरो हस्बेन्डलाई पनि बोलाउँदै थिएँ, आउन कान्छा एक दुईवटा फोटो खिचौँ भनेर, तर त्यहाँ फेरि उहाँ आउनुभयो र टिका लाउनुको लागि। अब त्यहाँनिर अगाडि कसरी हुन्छ फोटो भनेर फेरि म उत्रेँ हो, अहिले खिच्छु भनेर।
एक दुईवटा फोटो क्लिक गरेपछि चाहिँ फेरि हामी खाना खानुतर्फ लाग्यौँ हो, भटाभटी डङ्केडङ हालेर। त्यहाँबाट हामी पहिला पनि एउटा भिडियो हालिहालेको थिएँ मैले, खाएको त हो, खाएको त हालिनँ, अब कसरी हाल्नु, यहाँ मलाई एकदम असुविधा भइरहेको थियो नि त क्यामेरा गर्नु हो, कोही पनि पाइनँ क्यामेरा पक्रिदिने पनि, क्यामेरा त होइन फोन पक्रिदिने हो। यहाँनिर बस्ने जग्गामा पनि हेर्नुहोस् न, प्लेटहरू राखेर कस्तो है, अब मान्छेहरू त्यस्तै त हुन्छ, अब के भन्नु। खाना खाँदा चाहिँ मलाई यति साह्रो गरम भयो कि फेरि हेर्नुहोस् न खलखल भएर हो, यहाँ पसिनै पसिना भइसकेको थिएँ म चाहिँ। अन्त यहाँ आमाहरूसँग एक दुईवटा सेल्फी लियौँ। त्यहाँबाट यहाँ सबैजना बसिरहनु भएको थियो, अजीहरू माइजूहरू हो। कतिलाई त चिन्छु, कतिलाई त अझै मलाई चिनाजाना गराएको फेरि हो। म सानो हुँदा देखेको, अब त अहिले त चिन्दिनँ पनि रहेछु कतिजनालाई त हो, मलाई पनि चिन्नु हुँदैन उहाँहरूले। यहाँ मेरो माइजू र आमा हो। त्यसपछि चाहिँ सबैबाट बिदा लिएर हामी घरतर्फ रवाना भयौँ। हुन्छ त साथी हो, भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अर्को भिडियोमा भेटौँ, तबसम्मको लागि bye bye, see you, take care.